दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, तपाईँलाई र दर्शकलाई पनि चाहिँ धन्यवाद छ।
धेरै पछि, निकै समयपछि तपाईँसँग कुराकानी गर्न पाइयो। अहिले ज्वलन्त एउटा राजनीतिक विषय, पार्टीहरू महाधिवेशनको तयारीमा छन्। पार्टीका आन्तरिक विचारका सङ्घर्ष, पदका सङ्घर्ष व्यापक रूपमा चलेको छ। विशेष गरी नेपालको राजनीतिमा प्रमुख भूमिका निर्वाह गरिरहेका राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस अहिले यो महाधिवेशनको तयारीमा छन्। के देख्नुहुन्छ, यी दुईटा दलहरूले नेतृत्व परिवर्तन गरेर पार्टीलाई पुनर्ताजगी गर्न सक्लान्? तपाईँलाई के लाग्छ?
अब तपाईँले भन्नुभयो, अब धेरै दिनपछि भन्नुभयो नि त होइन मिडियामा। वास्तवमा यो आएर के हुन्छ र नेपालमा परिवर्तन हुन्छ र भन्ने मलाई भित्रैबाट यसरी हामीले सामाजिक र सार्वजनिक दायित्व निर्वाह गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ उद्वेग पनि लाग्छ कि एक बेकारको के गरिरहेको होला जस्तो लाग्छ। त्यसैले मलाई धेरै आउन अब रुचि पनि थिएन, छैन पनि अहिले पनि। तर पनि अब फेरि के छ भनेर भन्दाखेरि चाहिँ अरू काम जानिँदैन होइन। अब अलिकति राष्ट्रलाई चाहिँ ठिक दिशा, आफूलाई लागेको ठिक दिशा देखाउनको लागि पार्टीहरूले चाहिँ खेल्नुपर्ने भूमिका खेलिएदेखि होइन, नागरिक र पार्टी चाहिँ जोडिएदेखि, डेमोक्रेसी चाहिँ संस्थागत गरिदिएदेखि हुन्थ्यो भन्ने त भावना त स्वाभाविक रूपमा छ। अब त्यसै सन्दर्भमा चाहिँ अहिले चाहिँ अचानक चाहिँ आइलागेको जेनजी आन्दोलनपछि राजनीतिक दलहरूलाई चाहिँ दबाब परेको छ त्यो पार्टीको महाधिवेशन गर्ने होइन। अब जेनजी आन्दोलन नहुँदो हो त यतिखेर चाहिँ केपी ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, शेरबहादुरजी वेटिङ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको महाधिवेशन पनि हुँदैन थियो, नेकपा एमालेको महाधिवेशन पनि हुँदैन थियो। यो सबै कुरा चाहिँ अहिले जे हुन गइरहेको छ त्यसको पछाडि चाहिँ त्यही 23 र 24 गतेको चाहिँ आन्दोलनको रापतापबाट उत्पन्न भएको हो। अब त्यो जेनजी आन्दोलनको रापताप चाहिँ कति छ थाहा छैन बाँकी अब होइन। त्यसले बनाएका खरानीहरूबाट उठेर पार्टीहरू फेरि सङ्गठित भएर नयाँ ढङ्गले आउने भइसके। तर त्यसले बनाएको कार्यकारिणी संविधानभन्दा बाहिर गएर पनि सरकार बनाउन सक्ने क्षमता राखेको त्यो आन्दोलन आफैमा चाहिँ त्यो विघटन, विभाजन र चाहिँ झैझगडाको चाहिँ बिचमा फसिरहेको छ होइन। जेनजी आन्दोलन त्यसले बनाएको चाहिँ सरकारबाट बरु चाहिँ कोही पार्टी बनाउनलाई, कोही चाहिँ निर्वाचन गर्नलाई व्यस्त छन्, तर जेनजीहरू आफै चाहिँ केमा व्यस्त छन् त्यो चाहिँ थाहा छैन। अब कङ्ग्रेस र एमालेको यो जुन महाधिवेशन छ नि, यसले फ्रेस देला त भनेर भन्दाखेरि मेरो विचारमा यसले के पनि फ्रेस दिँदैन, के पनि फ्रेस दिने बाटोमा यो अहिलेसम्म देखिएन होइन। किन देखिएन भनेर भन्दाखेरि चाहिँ राष्ट्रिय निर्वाचन छ, राष्ट्रिय निर्वाचनले मागेका केही एजेन्डाहरू छन्, जस्तो जेनजी आन्दोलनले उठाएका एजेन्डाहरू छन्। त्यो एजेन्डा के हो भनेर भन्दाखेरि चाहिँ भ्रष्टाचार हो र सुशासन हो होइन। सुशासन पनि भ्रष्टाचार, गुड गभर्नेन्स चाहिँ भित्रै पर्छ। अब त्यति मात्रै पनि छैन, त्योभन्दा माथि के छ भने इन्स्टिट्युसनहरूको नैतिक शक्ति ह्रास भएकोले ती इन्स्टिट्युसनहरू चाहिँ जल्न जलाइए होइन। अरू पनि विभिन्न कारण होला, त्यहाँ कन्सपिरेसी थ्योरी पनि होला त्यसलाई जलाउनमा। तर अहिले के देखिएको छ भने नेपालमा मान्छेको भरोसा र विश्वास चाहिँ पोलिटिकल पार्टी र त्यसको नेताहरूसँग मात्रै चाहिँ टुटेको होइन, अदालतसँग पनि, सुप्रिम कोर्टसँगै, कार्यकारिणीसँगै होइन, अनि अख्तियारसँगै यी जति पनि चाहिँ लोकतान्त्रिक चाहिँ अब देशमा बनाइने संस्थाहरू हुन्छन्, ती संस्थाहरूप्रति चाहिँ अहिले मानिसको चाहिँ भरोसा र विश्वास चाहिँ टुटेको हो। त्यहाँबाट न्याय पाइँदैन भन्ने छ, त्यहाँबाट मेरिट इस्टाब्लिस हुँदैन भन्ने छ, त्यहाँ मेरिटबाट मान्छे जाँदैनन् भन्ने छ। के त्यो चेन्जको लागि चाहिँ त्यो एजेन्डाहरू चाहिँ अहिलेको महाधिवेशनमा अगाडि आएका छन्? कङ्ग्रेसको महाधिवेशनमा के डिबेट केमा छ भनेर भन्दाखेरि चाहिँ कङ्ग्रेसको महाधिवेशनको डिबेट एकछिन लानु अनि एमालेको गरौँला। एमालेको महाधिवेशनको डिबेट के छ भने केपी ओली नै ठिक हो भनेर भन्ने छ होइन। केपी ओलीलाई सर्वसम्मत बनाऊ, केपी ओलीको विकल्पै छैन, विकल्पहीनता नै हो को अवस्थामा एमाले केपी ओली छ भन्छ। यत्रो लामो इतिहास बोकेको एमाले पार्टीमा केपी ओलीको विकल्पै छैन त। दसौँ वर्ष 10 वर्ष जति हुन थाल्यो क्यारे नेतृत्व नेतृत्वमा पुगेको,
अब तेस्रो पटक बन्नुहुन्छ उहाँ अब अनुमोदन हुँदा।
त्यो पनि चाहिँ पार्टी विधानलाई मिचेर होइन सारा चाहिँ। अब फेरि कुन पृष्ठभूमिमा भन्दाखेरि चाहिँ डेमोक्रेसी बचाउन नसकेर होइन, असंवैधानिक किसिमले चाहिँ एउटा सत्ता निर्माण गरेर सेनाको हेलिकप्टरमा भागेर होइन, भागेर आफ्नो सुरक्षाको लागि आफ्नो साथीभाइहरूलाई छोडेर आफ्नो सिस्टम प्रणाली आस्था विश्वासलाई तिलाञ्जली दिएर भागेको मानिसलाई फेरि चाहिँ नेकपा एमाले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ फेरि नेतृत्वमा ल्याउँदैछ। उसबाट कसो गरी फेरि चाहिँ त्यो पार्लियामेन्ट्री सिस्टम प्रजातन्त्र जोगिन्छ भनेर सोचेका छन्, त्यो मलाई थाहा छैन होइन, त्यो मलाई थाहा छैन त्यो, किनभने त्यो उनीहरू त्यो पार्टीको जिम्मा हो। तर म एज ए सिटिजन चाहिँ केपी ओलीबाट यो देशको प्रजातन्त्र हिजो जोगाउन सकेन, केटाकेटीहरूले त्यसलाई नष्ट नामुद गरिदिए, ध्वस्त पारिदिए होइन। र उनी आफ्नो सुरक्षाको लागि पनि जसरी चाहिँ शेख हसिना भागिन बङ्गलादेशबाट र इन्डियामा आइन्, त्यसै गरी उनी चाहिँ भागेर बङ्गलादेश या चाहिँ इन्डिया त जानु परेन, तर भ्याली छोडेर चाहिँ जानु पर्यो। त्यो पृष्ठभूमिमा यो आन्दोलन चाहिँ हुँदैछ, यो महाधिवेशनहरू हुँदैछन् होइन। ल, अब रह्यो नेपाली काङ्ग्रेसको। यसो भन्नुको अर्थ त्यो पार्टीमा सबै मान्छे खराब छन् भन्ने होइन, तर नेतृत्व मुहान धमिलो भयो भने तलसम्म पनि धमिलै पानी जाने हो। अहिले नेकपा एमालेमा केपी ओलीको पुनर्स्थापना भनेको त्यहाँ तपाईँले भनेको शब्द चाहिँ ताजगी, पुनर्ताजगी होइन, फेरि त्यहाँ बासी खानाको चाहिँ त्यो फ्रिजमा राखेको पनि होइन, त्यो 40 डिग्री टेम्परेचरको बासी खाना हुन्छ नि, गनाउने ठुसठुस, त्यो नेतृत्व चाहिँ त्यही किसिमको छ। किनभने काङ्ग्रेस र एमाले मिलेको सरकारले पनि डेमोक्रेसी र संविधान जोगाउन सकेन भने कसले सक्छ? आज उहाँले चाहिँ उभिएर अरूलाई दोष दिएर हुँदैन नि। यो देशमा चाहिँ पार्लियामेन्ट आगलागी भएको छ, यो देशमा सुप्रिम कोर्ट आगलागी भएको छ, नेताहरूको घरमा आगलागी भएको छ, उहाँको घरमा आगलागी भएको छ भने उहाँले भोलि पनि यो पार्टीको नेतृत्व लिँदाखेरि त्यो सुरक्षाको प्रत्याभूति के गरी गर्नुहुन्छ, दिन सक्ने? त्यो त सम्भव देखिएन। अनि यस्तो मान्छेको हातमा यो मुलुक चाहिँ सुरक्षित रहन्छ, यो मुलुकको सार्वभौम सत्ता र चाहिँ अखण्डता सुरक्षित रहन्छ भनेर कसरी विश्वास गर्ने? त्यसै कारणले केपी ओलीजीलाई तपाईँको यो युट्युब मार्फतबाट विनम्र अनुरोध के भने, उहाँले मैले सकिनँ सुरक्षा गर्न, मैले संवैधानिक दायित्व पनि सुरक्षा गर्न सकिनँ, प्रधानमन्त्रीको पदीय दायित्व पनि सकिनँ, नागरिक दायित्व पनि सकिनँ, मैले नसकेको कुरालाई स्वीकार्दै म चाहिँ अब एमालेको नेतृत्व तहमा पुग्नको लागि इच्छुक छुइनँ भनेर भन्दाखेरि उहाँले चाहिँ आफैमाथि पनि न्याय गरेको हुन्छ, आफ्नो पार्टीको इतिहासप्रति पनि न्याय गरेको हुन्छ र यो देशप्रति पनि न्याय गरेको हुन्छ। यसलाई यति भनेर बिट मारिदिउँ। अब रह्यो नेपाली काङ्ग्रेस। अब नेपाली काङ्ग्रेसको चाहिँ स्थिति के छ भने यो खण्ड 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 यो चाहिँ अहिले एउटा अन्धोले हात्ती थामे जस्तो भएको छ। उसले पुच्छर समात्यो भने यो चिज कस्तो छ भन्दा त्यो पुच्छर समातेसकेपछि जस्तो पुच्छर भेट्छ त्यो चिजलाई त्यही भन्छ। यसो चाहिँ पिठ्ठु समात्यो भने नाङ्लो जस्तो छ भन्छ होइन, यसो सुँड समात्यो भने यो जस्तो छ भन्छ। यसमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ block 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 develop भएछन्। एमालेमा दुईवटा मात्रै ब्लक छ, ओलीलाई राख्ने कि हटाउने, त्यो दुईवटा ब्लक छ।
हटाउने,
कङ्ग्रेसमा दुईवटा ब्लक छैन, 5-6वटा ब्लक छन् काङ्ग्रेसमा। र यो खण्ड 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 उपखण्डमा यो चाहिँ बाँडिएको छ।
जस्तै
जस्तै शेरबहादुरजी फेरि सक्रिय हुनुभयो, उहाँको एउटा ब्लक छ, उहाँको लाइक र डिसलाइक पार्टीभित्र छ, उहाँले आफ्नो मान्छेलाई तयार गरेर सभापतिमा उठाउने इच्छा पनि होला होइन, एक ब्लक भयो। अर्को ब्लक भयो हिजोसम्म शेखर गगन समूह भनेर भन्थे, अब त्यो अहिले चाहिँ करिब करिब टुक्रिएको स्थितिमा छ होइन। किनभने एक्लैले गगन थापाले मिडिया मार्फतबाट म सभापतिमा उठ्छु भनेका छन्। त्यो भनेको मतलब चाहिँ मलाई समूह चाहिँदैन, म एक्लै चाहिँ गब्बर हुँ या म एक्लै चाहिँ काफी छु, म र्याली गराउन काङ्ग्रेसलाई भनेछन्। काङ्ग्रेस पार्टीलाई होइन, म आफूलाई प्रस्तुत गर्दछु भनेछन्। अब त्यो एउटा समूह बनिसक्यो, तपाईँलाई मन परे पनि नपरे पनि बनिसक्यो। अर्को शेखर कोइराला म 14औं अधिवेशनको 40-41% भोट ल्याउने हो, म यसपालि फेरि चाहिँ पार्टी सभापतिमा उठ्छु भनेका छन्, त्यो छँदैछ। अर्को सात भाइ छन् जो शेरबहादुरजीले दिएको सभापतिलाई आफ्नो शर्तमा मान्न त तयार छन्, तर शेरबहादुरजीको शर्तमा या पूर्णबहादुरजीको शर्तमा मान्न तयार छैनन्। चारवटा छन्, यी चारवटाका फेरि उपसमूहहरू पनि छन्। अनि ती उपसमूहहरू चाहिँ अब भोलि कतै न कतै गएर टाँसिएलान्, होइन? थुप्रै चाहिँ साना साना सेटेलाइटहरू नेपाली काङ्ग्रेसमा निर्माण भएका छन्। अब कैयन कस्तो छन् भने सुस्तेरी चाहिँ सुस्ताएर बसेकाहरू पनि अहिले यो विभिन्न उपसमूहहरू निर्माण भएको कारणले गर्दा फेरि चाहिँ आफ्नो राजनीतिक शिथिलतालाई अब अवसर आयो भनेर फेरि यो ABCDE समूहहरू जुन चाहिँ विभाजित छ कङ्ग्रेस, त्यहाँ कसै न कसैसँग ओत लाग्न पनि पुगेका छन्, होइन? शिथिल भइसकेका थिए उनीहरू, वास्तवमा नेचुरली चाहिँ रिटायर्ड जस्तो पनि फेजमा पुगिरहेका थिए। तर अचानक अवसर के आयो भने कुनै न कुनै समूहमा घुस्रिँदाखेरि फेरि अवसर आउँछ भनेर फेरि घुस्रिने प्रक्रिया पनि सुरु भएको छ। काङ्ग्रेस यतिखेर वैचारिक रूपले पनि फेरि खण्ड खण्डमा विभाजित छ। एक थरी राजा ल्याउनुपर्छ भनेर छन्, त्यो भनेको मतलब पार्टी नेतृत्वबाट देश चलेन भन्ने हो, होइन? त्यो स्वीकारोक्ति चाहिँ आज पनि कता
शुक्रराजजीले त्यो भन्नुभयो सार्वजनिक रूपमा।
भन्दै हुन्छ। अर्को थरीले हिन्दू राष्ट्र राख्नुपर्छ भनिरहेको छ। त्यो ठुलो जमात छ फेरि नेपाली काङ्ग्रेसमा, होइन? अब हिन्दू राष्ट्र राख्ने र राजा ल्याउनेको बिचको सामिप्यता कति छ त्यो मलाई थाहा छैन, होइन? प्रकारान्तरले दुइटै एउटै पनि हुन सक्छन्, होइन? नहुन पनि सक्छन्, तर हुन पनि सक्छन्। त्यसै कारणले अब काङ्ग्रेसले पुनर्ताजगी दिन्छ, पुनर्ताजगीको लागि त एजेन्डै बोकेको छैन नि काङ्ग्रेसले। अब काङ्ग्रेसको विचार यो हुन्छ, काङ्ग्रेसको कार्यक्रम यो हो, यसको चाहिँ हिँड्ने बाटो यो हो, यसको चाहिँ सबभन्दा ठुलो कुरा अघि मैले भने नि, मलाई लागेको कुरा चाहिँ के छ भने यहाँ मात्रै होइन, ग्लोबली नि इन्स्टिट्युसनहरूको नैतिक पतन भएको छ र काङ्ग्रेसको पनि नैतिक पतन भएको छ। एक सेन्टेन्स कतातिर हो, एकपल्ट अलि अगाडि डाक्टर शेखर कोइरालाले क्याम्पेन फर क्लिन पोलिटिक्सको एउटा नारा दिएका थिए, त्यो बडो पावरफुल नारा थियो। तर त्यो नारा चाहिँ फेरि चाहिँ कता हरायो कता हरायो। आजको नेपालमा एकजनालाई चुनाव लड्नको लागि नेपाली काङ्ग्रेसले अहिले जनतामा भिजेको मानिस भए पनि र काङ्ग्रेसको चाहिँ मूल्य र चाहिँ सिद्धान्तलाई ग्रहण गर्ने मान्छे भए पनि चुनावमा टिकट दिँदा उठ्न सक्ने त्यसको चाहिँ हैसियत छैन। अब हिजोको जस्तो 2 लाख 4 लाखमा चुनाव लडिँदैन। अब निर्वाचन आयोगले तोकेको सीमा 15-20 लाख 25 लाख कति छ, त्यसभित्र चुनाव लड्नको लागि र त्यसभित्र नै हामी चुनाव लड्छौँ भनेर भन्नको लागि यो क्याम्पेन फर क्लिन पोलिटिक्सको परिकल्पना सायद गरिएको थियो होला। अस्ति त्यसको ब्याकअपमा हो कि अब त्यो बिर्सिसकेको नारालाई चाहिँ सम्झाउने गरी चाहिँ फेरि काङ्ग्रेसका युवा नेता गगन थापाले अब राजनीतिमा नैतिकताको खाँचो भयो भनेर भनेको चाहिँ मैले सुने, मलाई बडा त्यस्तो कुराहरूले आकर्षण गर्छ है, तर त्यो फेरि रिपिट भइरहेको छैन। त्यो चरित्रमा, आचरणमा, व्यवहारमा, सोचमा र आफैमा आउनुपर्ने आजको नेपालको राजनीतिको त्यो सबभन्दा ठुलो रूपान्तरित पक्ष हो। किनभने म तपाईँलाई यति चाहिँ भन्न सक्छु, आज कङ्ग्रेसभित्र चाहिँ, मलाई एमाले भित्र थाहा छैन, कङ्ग्रेसभित्र 90% नैतिक रूपले जोगाउन नसकेका मानिसहरूको चाहिँ बाहुल्यता छ। 75, 80, 90% नै पुगिसक्यो होला। त्यसैले चाहिँ एउटा ठुलो इच्छा शक्ति र त्यसको असर के भइरहेको छ भने त्यसको असरले चाहिँ यो मुलुक, यो राष्ट्रको, यस यहाँको नागरिकको, यहाँको हावापानीको, यहाँको चाहिँ माटोको, यहाँको सिस्टमको, एभ्रिथिङको चाहिँ लेभल चाहिँ करप्टेड छ। अस्ति एउटा किशोर सिंह राठौड भन्ने नेपाली काङ्ग्रेसको नेताको मलाई बडो सारगर्मित लाग्यो उहाँको इन्टरभ्यू। पार्टीमा ओभर डेमोक्रेसी भएर यो पार्टीहरू चाहिँ अहिले बदनाम भइरहेका छन्, ओभर डेमोक्रेसी होइन। एक दिन एउटा इभेन्ट हुन्छ, एकछिनलाई मानौँ महाधिवेशन, त्यसले चाहिँ यो देशको चाहिँ यो पार्टीको चाहिँ नेता तय गरिदियो भने त्यो लामो श्रृङ्खलामा समाजमा घुलमिल भएका मानिसहरूलाई चाहिँ क्रियाशीलबाटै वञ्चित गरिदिने चाहिँ सिस्टमहरू अहिले आएको छ। सामाजिक रूपले प्रतिष्ठित, राजनीतिक रूपले चाहिँ निष्ठावान होइन, आर्थिक रूपले चाहिँ क्लिन मानिसहरूलाई चाहिँ राजनीतिमा चाहिँ एकै चिजले चाहिँ जित दिइरहेको छ, त्यो हो क्रियाशील सदस्य। जो सबैभन्दा चाहिँ क्रियाशील हुँदैनन्, अक्रियाशील हुन्छन्, तिनीहरूको नाम आज पार्टीहरूभित्र चाहिँ एमालेमा पनि त्यही छ, नेपाली काङ्ग्रेसमा पनि त्यही छ। त्यसको नाम के हो भन्दा क्रियाशील सदस्य। अहिले कता सुन्दै थिएँ 4, 5, 6 लाख चाहिँ क्रियाशील दिने भन्ने। म यो क्रियाशील वितरणको चाहिँ सबैभन्दा विरोधी हो। हामी कतिजना थियौँ डेमोक्रेटिक आन्दोलनमा लाग्दाखेरि चाहिँ इन्डियन नेसनल कङ्ग्रेसको दुईटा कारणले गर्दाखेरि पतन भएको भन्ने अध्ययन अनुसन्धानले देखाइरहेको छ। पहिलो कारण बोगस क्रियाशीलले, दोस्रो कारण आफ्नो सिद्धान्त विपरीतको एलायन्सले। इन्डियन नेसनल कङ्ग्रेसले जातिवादी पार्टीहरूसँग एलायन्स गरौँ, मुलायम सिंह यादवसँग गरौँ, ममता ब्यानर्जीसँग गरौँ, अनेकसँग एलायन्स गरेर आज उसको चाहिँ पार्लियामेन्टमा आज 3 टर्म भइसक्यो, ऊ चाहिँ सत्तामा आउन सकेको छैन। अब नेपाली काङ्ग्रेसलाई पुनर्ताजगी हुनको लागि त्यसको मैले भन्ने गरेको शब्द फेरि यहाँ दोहोऱ्याइदिन्छु, मैले धेरैपल्ट भनिरहेछु, त्यसको चालमा कुनै परिवर्तन छैन अहिलेसम्म चाहिँ, त्यसको चेहरामा पनि खासै परिवर्तन छैन। चेहरा भन्नाले चाहिँ त्यो चेहरा र शेरबहादुरको चेहरा देख्दा के चाहिँ फरक लाग्नु परोस् नि, ए यो मान्छेले भोलि नैतिक मान्यताहरू, काङ्ग्रेसका मूल्य पद्धतिहरू स्थापित गर्छ भनेर त्यसमा म त्यो चेहराहरू चाहिँ म खोजिरहेको छु अहिलेसम्म होइन। केही छन् अपवादहरू, केही छन् जसले चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेसम्म सत्ता शक्तिको प्रयोग गरेका छैनन्, ती मानिसहरू अगाडि आइरहेका छैनन् र चरित्रको हिसाबले चाहिँ बडो चाहिँ शङ्कास्पद चरित्रहरू चाहिँ काङ्ग्रेस नेतृत्वमा अगाडि आउने हुन् कि या र नेपालको लोकतान्त्रिक भविष्य अन्धकार हुने हो कि भन्ने चाहिँ चिन्ता चाहिँ छ। यो चाल चेहरा र चरित्रको तारतम्य नमिलेको पार्टी यतिखेर नेपालमा सबै छन्, काङ्ग्रेस मात्रै होइन, एमालेमा पनि त्यही छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही छ, नेपाली काङ्ग्रेसमा पनि त्यही छ होइन। अब नयाँ पार्टी भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिक कम होला होइन, पक्कै पनि हो, तर पनि त्यसको आक्रोश कहाँ छ भन्दा यो जेनजी टाइपको आन्दोलनमा छ, त्यसैको आक्रोश हो। एकातिर संस्थागत भएका पार्टीहरूले गभर्नेन्स गर्न नसक्ने, अर्कोतिर संस्थागत भएका इन्स्टिट्युसनहरूमा चाहिँ मेरिटोक्रेसी इस्टाब्लिस नहुने, त्यहाँबाट जस्टिस हुँदैन भन्ने भावना हुने, अनि होल नेपालीको मनोविज्ञान युवाहरूको खास गरी अब धेरै युवाभन्दा माथिका जो चाहिँ जुन पुस्ता छन्, मिलेनियम पुस्ता भनौँ या चाहिँ अब हामी जस्ता पुस्ता भनौँ, XYZ के के छन्, ती सबैले के गरेका छन् भने यो देश कहिले बदलिँदैन भनेर सरेन्डर गरेका छन्, यो देश यस्तै हुन्छ भनेर है। सबभन्दा खतरनाक के छ भने मान्छे अक्सिजन नपाए पनि 1 सेकेन्ड 1 मिनट चाहिँ बाँच्छ, अगाडि बढ्छ भन्छन्, पानी नखाएर पनि 24 घन्टा बाँच्छ, 48 घन्टा बाँच्छ भन्छन्, तर आशै सिद्धियो भने चाहिँ मान्छे चाहिँ त्यो देशप्रति आशै छैन। अब यो जमात नेपालमा बढ्यो। यसैले गर्दा यहाँनिर चाहिँ टक्क अडिएर म तपाईँको यो युट्युब मार्फतबाट ठुलो रिक्वेस्ट के छ भने पार्टीले एउटा अधिवेशनको नाममा गर्नुपर्ने आधारभूत चाहिँ परिवर्तनहरू नगरिकन गरिएको महाधिवेशनले यो चुनावले 3 वर्ष मुस्किलले खेपो, 79, 80, 81, 82मा फ्याँकिदियो दुई तिहाई बहुमतलाई। यही चरित्रको यही चाहिँ चेहराहरू चाहिँ भोलि मतलब तलसम्म होला, माथि केन्द्रमा चेन्ज होला, माथि केन्द्रमा शेरबहादुरको ठाउँमा शेखर कोइराला आउलान् या गगन थापा आउलान् या चाहिँ के अरे पूर्णबहादुर आउलान्, कोही आउला, तर होल नेसनल नेटवर्किङ के छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ वर्कसपमा हाल्नुपर्ने छ। त्यसको लागि त्यो राष्ट्रिय सहमति, त्यो पार्टी सहमति चाहिँ एमालेमा पनि भइरहेको छैन, कङ्ग्रेसमा पनि भइरहेको छैन। कस्तो काङ्ग्रेस, भविष्यको काङ्ग्रेस कस्तो हुने? शेरबहादुरजी, पूर्णबहादुरजी, शेखर कोइरालाजी, गगनबहादुर थापा, विश्वप्रकाश, गुरु घिमिरेहरू बसेर काङ्ग्रेसको भावी काङ्ग्रेस यस्तो हुन्छ भनेर छलफल गरेको सुन्नुभएको छ? यिनीहरूको बिचमा आपसी प्रतिस्पर्धाका कुराहरू हामी बडो बडो रोमाञ्च लिएर सुन्दछौँ होइन। तर यो मुलुक बनाउँछु भन्ने पार्टीका टाउकेहरू बसेर, चाहे त्यो एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे अरूहरूको होस्, बसेर अब हुने चाहिँ अधिवेशनले काङ्ग्रेसले यो दिशा लिन्छ, देशलाई यो बाटोमा लिएर जान्छ भनेर कहीँ छलफल भएको, यिनीहरू एकताबद्ध भएर त्यो कुरा फर्स्ट जेनेरेसनले गरे। फर्स्ट जेनेरेसन के गर्थे भने त्यो कुरा गर्थे कोठाभित्र, सुवर्ण शमशेर, बीपी, गणेशमान, किसुनजी, र उनीहरू कहाँ गएर अनि त्यसलाई कम्युनिकेट गर्थे भने मासमा गएर। तपाईँले आजकल आमसभा भन्ने सुन्नुहुन्छ, कार्यकर्ता भेला, गुटको भेला होइन, यस्तो खुब सुनिन्छ नि। आजकल मासलाई कम्युनिकेट गर्न सक्ने गरी आजकल त चाहिँ छ नि, मिडिया पनि छ थुप्रै। एक थरी मिडियाबाट नेता हुन खोजिरहेछन् होइन, एक थरी चाहिँ विभिन्न किसिमको एलायन्सहरू डेभलप गरेर नेता हुन खोजिरहेछन् होइन, एक थरी के छ भनेर भन्दाखेरि चाहिँ मलाई यसको आशीर्वाद भयो भने म नेता हुन्छु भनेर भनिरहेका छन्। एमालेमा पनि त्यही छ, कङ्ग्रेसमा पनि त्यही छ, मूल दुईवटा पार्टीहरू। त्यसै कारणले अब मलाई चाहिँ भनेर भन्नुहुन्छ भने एकपल्ट चाहिँ यी पार्टीहरूमा चिन्तन, बहस र छलफल राष्ट्रिय एजेन्डामा, मुलुक त तन्नम राम छ नि, मुलुकको अर्थतन्त्र चौपट छ, मुलुकको भू राजनीति चाहिँ यति कमजोर अवस्थामा सायदै कहिले थियो होला। यत्रो ठुलो अवसर चाहिँ अगाडि आइरहेको छ। चीन सुपर पावर हुनु भइसक्यो, इन्डिया रिजनल पावर छ, सुपर पावर हुने लाइनमा छ। त्रिदेशीय चाहिँ सम्झौताहरू गरेर, त्रिदेशीय चाहिँ मतलब छलफलहरू गरेर कैयन कुराहरूलाई नेपाललाई चाहिँ इन्डिया र चाइनाको एउटा हब बनाउन सकिन्थ्यो होइन। चाइनाको त इच्छा पनि बेला बेला प्रकट हुन्छ,
तर त्यसलाई पनि गिजोलिएको छ, किन प्रोजेक्ट कुटनीतिमा सन्तुलन नहुँदाखेरि आज समस्या आएको छ त्यो कुरामा पनि। तर जेसुकै भए पनि जनतामा जाने एजेन्डा, पार्टीको कार्यदिशा तय गर्नुपर्ने ठाउँमा दलहरू छन्, चाहे काङ्ग्रेस होस्, एमाले होस्, नेपाली कम्युनिस्ट पार्टी होस् अहिले बनेको, यी सबै दलहरूलाई निर्वाचनमा जानका लागि जनतामा जाने र जनतालाई भन्ने कुरा चाहिएको छ र कार्यदिशा
यहाँ म रोकेँ है। जनतामा जाने कुरा पार्टीहरूको लागि अहिले सेकेन्ड्री भएको छ, कार्यकर्तामा जाने कुरा चाहिँ फर्स्ट भएको छ है। फेरि
फर्स्ट भएको छ। तर सरकारले चाहिँ निर्वाचनको मिति घोषणा गरेको छ, दलीय सहमतिमा भनिएको छ, आन्तरिक रूपमा यो दलीय सहमतिमै बनेको अन्तरिम सरकार हो पनि भनेका छन्। प्रचण्डले त यो मैले गरेको पहल हो पनि भने सार्वजनिक रूपमा। अब अन्तरिम सरकारका अहिलेका भूमिकाहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँ जेनजीका भूमिका कहाँ छन्? निर्वाचनको विषयलाई लिएर जुन खालका आशंकाहरू छन्, यी आशंकालाई तपाईँले कसरी लिनुभएको छ?
अनि आशंका चाहिँ अब कङ्ग्रेस महाधिवेशनलाई लिएर पनि छ होइन। मैले हेरेँ धेरै ठाउँमा ओभरल्यापिङ छ कि त्यो मिति तिथि हाल्दाखेरि क्यालेन्डर पल्टाएको जस्तो देखिँदैन। त्यसै अब त्यसलाई सच्याउनलाई चाहिँ दुईजना बस्यो भने सकिहाल्छन्, त्यो चाहिँ महामन्त्रीले नै सच्याउनु पनि सक्ने ठाउँ छ त्यहाँ। मुख्य कुरो निर्वाचन हो, आम निर्वाचन। आम निर्वाचन चाहिँ दुई तिनवटा कुराहरू म गम्भीरतापूर्वक भन्छु र चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको कार्यालयले पनि यसलाई गम्भीरतापूर्वक हेरिरहेको होला। पहिलो कुरो फागुन 21 गते चुनाव गराउनलाई नेपालमा आजसम्म फागुन 21 गते चुनाव भएको छैन, चैतको 6 गते 8 गते भएको छ। त्यो बेलामा पनि, त्यो बेलाको अनुभव पनि चाहिँ सायद पहिलो संविधान सभाको चुनाव होला, त्यो बेला पनि निकै गाह्रो परेको थियो केही 16-17 जिल्लाहरूमा। त्यसै कारणले फागुन 21 को निर्वाचन यो देशको भूगोलसँग मिल्ने खालको होइन, त्यहाँ अप्ठ्यारो छ। 16 देखि 18 वटा जिल्लामा त्यो बेलामा ज्यादै चिसो हुन्छ र त्यहाँ चाहिँ भोट गर्नको लागि, भोटिङ चाहिँ गर्नलाई त्यहाँ चाहिँ लजिस्टिक पुगाउन पनि, ब्यालेट पेपर पुगाउन पनि, भोटरलाई चाहिँ मोबिलाइज गर्न पनि गाह्रो हुन्छ। त्यस कारणले यो अव्यवहारिक छ भौगोलिक कारणले। अब दोस्रो कारण भन्छु, अहिलेको निर्वाचन आयोगले, अब एउटा एक्जाम्पलै दिउँ न, हिजो कि कतातिर हेर्दै थिएँ म, एउटा निर्देशिका निर्वाचन आयोगले जारी गरेको छ। के भन्दाखेरि चाहिँ प्रत्यक्षतर्फ 33% महिला हुनुपर्छ भनेर। त्यो निर्वाचन क्षेत्रको कार्याधिकार, कार्यक्षेत्रभन्दा बाहिरको विषय हो त्यो। र निर्वाचन आयोगले त्यस्तो कुराहरू चाहिँ जारी गर्नु भनेर भनेको त्यो संविधानसँग पनि मेल नखाने कुरा हो। यसलाई यस्तो हुनु भनेपछि निर्वाचन आयोग संविधान गर्नको लागि, अहिलेको निर्वाचन आयोग संविधान गर्नको लागि इमान्दार इच्छा शक्तिसँग अगाडि बढेको छैन भन्ने कुरा म डे वानदेखि देखिरहेको छु। मैले यो कुरा प्रधानमन्त्री अफिसको जिम्मेवार मानिसहरूको कानमा पनि पुर्याइसकेको छु। ल है, तपाईँहरूलाई चाहिँ तपाईँहरूको निर्वाचन गर्ने इमान्दारितामा हामी प्रश्न गर्दैनौँ, तर त्यो खालको इमान्दारिता र इच्छा शक्ति म निर्वाचन आयोगमा देखिरहेको छैन। त्यसको एक्जाम्पल हिजो चाहिँ देखा पनि पर्यो। त्यसकारणले अब यो निर्वाचन गर्नुपर्ने जरुरी छ। जेनजीहरूको एउटा आन्दोलनको झिल्को आयो, त्यो नेपालमा जेनजीको नाममा नआएको भए अर्को नाममा आउँथ्यो।
होइन। त्यो किनभने बारुदको चाहिँ ढेर राखिसकेपछि देशमा त्यहाँ त कसैले आएर पनि आगो त झोसिहाल्छन् नि, आगो झोस्ने काम उनीहरूले गरेका हुन्। त्यो वातावरण बनाउने काम सबै चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीतिक दलहरूले र तिनका नेताहरूले नै गरेका हुन्। त्यो बारुदको ढेर राख्ने काम चाहिँ उनीहरूले नै गरेका हुन्। किनभने उनीहरूले के गरेर त काङ्ग्रेस एमाले दुईटा सरकार, दुईटा ठुलो पार्टीको नेतृत्वमा सरकार बन्दाखेरि पनि आफैले प्रतिबद्धता व्यक्त गरेको 7 बुँदेमध्ये एउटा पनि बुँदालाई चाहिँ अगाडि सारेनन्, एउटालाई पनि संविधान संशोधनको कुरा, सुशासनका कुराहरू केही पनि सारेनन्, होइन। त्यो ट्र्यापमा चाहिँ बरु चाहिँ नेपाली काङ्ग्रेस चाहिँ फस्यो बेलैमा ननिस्किएर, होइन। अब चुनाव अब हुँदैन भनेर भनौँ भने चुनावको विकल्प छैन, होइन। फागुन 21 गते चुनाव गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन, पहिलो कुरा। त्यसमा पनि के छ भनेर भन्दाखेरि चाहिँ अब दुवै पार्टीहरूले महाधिवेशन अगाडि सारेका छन् आफ्ना आफ्ना, र महाधिवेशनका मिति तिथिहरू खास गरी नेपाली काङ्ग्रेसको र चुनावको चाहिँ मिति तिथिहरू एक अर्कामा चाहिँ बाझिएका छन्, ओभरल्यापिङ भएको छ। अब एउटा राष्ट्रिय पार्टी, सबभन्दा ठुलो पार्टीको महाधिवेशन पुसको अन्तिम कति 26, 27, 28 कहिले हुँदैछ, त्यसको पनि कार्यतालिका हेर्दा त्यसले त्यो पनि पुरा नगर्ने, सरकारको कार्यतालिका हेर्दा त्यसले निर्वाचन पनि पुरा नगर्न सक्ने, फेल्युर पार्टी पनि यो फेल्युर भयो भने हुने के त? कि त बेलैमा सार्नु पर्यो, अहिले नभने पनि हुन्छ, अलिक पछि ठिक ढङ्गले बसेर राजनीतिक दलहरूसँग यहाँ यहाँ समस्याहरू आउला जस्तो छ, एउटा भौगोलिक कारणले, समयले, अर्को तपाईँहरूको महाधिवेशनले कि यो गर्नुहोस् कि यो गर्नुहोस् भनेर। अब अर्कोतिर के छ, निर्वाचनको लागि चाहिने चाहिँ सपोर्ट, निर्वाचनसँग सम्बन्धित कार्यको लागि म सबै कुरामा सहयोग गर्छु भनेर राष्ट्रपतिजीको एकपल्ट वक्तव्य आएको थियो। तर अस्ति चाहिँ निर्वाचन सम्बन्धी अध्यादेश चाहिँ त्यहाँ गएर चाहिँ बसिरहेको छ। अब हेर्नुहोस्, होइन, त्यसलाई चाहिँ सायद चाहिँ अगाडि नबढाउने किसिमको चाहिँ सुन्नमा आएको छ। अब त्यो के कारणले हो, कस्तो हो, राष्ट्रपति कार्यालयले कता कता के देखिन्छ भनेर भन्दाखेरि चाहिँ राष्ट्रपतिको मनसाय चाहिँ 6 महिनाभित्रै चाहिँ चुनाव हो भने संविधान ट्र्याकमा आउँछ भनेर भन्ने छ। संविधान यति बेट्र्याकमा गएको छ नि, त्यो 6 महिनामा हुनु र 8 महिनामा हुनुमा म चाहिँ केही फरक देख्दिनँ है। त्यो 6 महिनाभित्रै चाहिँ अर्को सरकार आउँछ, किन पार्लियामेन्टै छैन, होइन। त्यो संविधान अस्ति यसरी घोचपेच भएको छ कि त्यसलाई अब 2 महिना बढाएर आम सहमति गरेर 2-3 महिना बढाएर सारेर वैशाखमा आम निर्वाचन गर्ने अन्तिम चाहिँ हप्तामा कङ्ग्रेसको महाधिवेशन पनि माघमा लिएर जाने, माघको हुन्छ नि एउटा। अब यो दुइटै हुँदाखेरि चाहिँ हुन्थ्यो। अब नेकपा एमालेको त्यो ढङ्गको चाहिँ पार्टी निर्वाचन प्रणाली छैन जुन ढङ्गको कङ्ग्रेसको छ, 7 तहको छ नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसको विधान हेऱ्यो भने त्यसले दिएको सन्देश चाहिँ त्यो ओभर डेमोक्रेसी छ त्यहाँ। त्यसरी त कुनै पनि पार्टी चल्न सक्दैन, कुनै पनि पार्टीमा डिसिप्लिन भन्ने कुरा रहन सक्दैन, किनभने त्यो तहको डेमोक्रेटिक एक्सर्साइज चाहिँ अहिले जुन चाहिँ गर्न खोजिएको छ त्यसले यो पार्टीमा डिसिप्लिन भन्ने कुरा रहनै सक्दैन। नेतालाई पुरै बाँधेको छ त्यसले। एकातिर नेतालाई निरङ्कुश भन्छौँ हामी, अर्कोतिर नेताले चाहिँ त्यहाँ केही गर्ने पनि छुट छैन। अहिले नै भनौँ न, अहिले अब यस्तो पनि अब पार्टी हुन्छ, पार्टी अध्यक्ष र चाहिँ महामन्त्रीको बिचको अन्डरस्ट्यान्डिङै छैन, देखिँदैन, अब पब्लिकली देखिँदैन। त्यसैले निर्वाचनलाई यस्ता कुराहरूले असर गर्छ, यस्ता कुराहरूले।
पुरञ्जन सर, यो विषयलाई यहाँ रोकेर निर्वाचन नहुन सक्ने र हुनुपर्ने आवश्यकता, नहुन सक्ने सम्भावनाका कारणहरू पनि सहित तपाईँले जसरी राखिदिनु भयो, ठिक छ। यो तोकिएको मितिमा नहोला, तर 2 महिनापछि भए पनि 4 महिनापछि भए पनि हाम्रो बाटो त त्यही हो।
त्यही हो।
त्यसका लागि नयाँ दलहरू जसरी उत्साहित भएर अहिले उम्रेका छन्, यिनको चाहिँ भविष्य के देख्नुहुन्छ? यो वैकल्पिक शक्ति बन्न रहर गरेका फोर्सहरू जसरी देखिए नि,
होइन, अब सबै वैकल्पिक शक्तिहरू जसरी चाहिँ छिन्नभिन्न भएर अगाडि आएका छन् नि, यिनीहरूको सङ्गठित प्रयत्न
यो के को सङ्केत हो यति धेरै एकैचोटि?
राजनीतिमा सबलाई चार्म छ। हेर्नुहोस्, म जेनजीहरूको आन्दोलन के जेनजीहरू चाहिँ आन्दोलनमा राजनीतिमा आउनुपर्छ भन्छन् नि,
यो सुखद पक्ष हो कि दुःखद पक्ष हो यो राजनीतिको?
यो देशको अस्थिरताको चाहिँ यो द्योतक हो, यो सुखद त हुँदै होइन।
अमेरिकामा के छ त? अमेरिकामा दुई पार्टीले आज 200 वर्षदेखि शासन गरेर छन् नि त, होइन? बेलायतमा त्यही छ। यो त यहाँको यी मूलधारका पार्टीहरूको फेल्युरको द्योतक यहाँ आयो। अब यिनीहरूलाई अर्को चाहिँ 50, 60, 70, 80 वर्ष लाग्छ यिनीहरूलाई पार्टीको रूपमा बन्नको लागि। पार्टी सजिलै बन्दैन नि। पार्टी सजिलै बन्ने भएको भए यसैपालि नेपाली काङ्ग्रेस पार्टी दुई तिनवटा टुक्रा हुन्थ्यो। त्यो रियलाइजेसनले काङ्ग्रेस पार्टी नफुटेको हो। त्यसै कारणले यो जुन सानो सानो पार्टीहरू छन् नि, अब पार्टी यिनीहरू सबै एउटा ठुलो पार्टी हुन सक्थे, वैकल्पिक शक्ति। किनभने पक्का कुरा हेर्नुहोस्, कङ्ग्रेस, एमाले र माओवादीपट्टि आम नेपाली जनताको चाहिँ आकर्षण छैन, पहिलो कुरा। तर बाध्यतामा फेरि यही छान्नुपर्ने स्थिति आउन सक्छ, किनभने यिनीहरू झन् चाहिँ 8-10वटा पार्टी भएर जुन आउँदैछन् नि, 7-8वटा पार्टी, कैयन पार्टीहरू, पार्टी राजनीतिमा चाहिँ धेरै कुराहरूको चाहिँ फाइदा छ भन्ने र धेरै ठुलो जिम्मेवारी पनि छ र राम्रो व्यवसाय यही हो भन्ने पनि धेरैलाई लागेको छ। अब मान्छेहरू जेन्जीलाई चाहिँ अब राजनीतिमा आऊ आऊ, हाम्रो पार्टी जेन्जीको भन्छन्। म त्यस्तो भन्ने पक्षमा छैन, किनभने हामीलाई हाम्रो चाहिँ एक जमानामा जतिखेर हामी जेन्जी थियौँ त्यो बेलामा बीपी कोइरालाले भनेको म सम्झिन्छु, अहिले तिमीहरू पढ भन्नुहुन्थ्यो। पहिला पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, अनि पो राजनीतिमा आउनु पऱ्यो।
पहिला मान्छे हुनु पर्यो।
अहिले त सबले पुलपुल्याएका छन् त्यो 20, 22, 21, 22, 25 वर्षकोहरूलाई। हो, राजनीतिक चेतना हुनु पऱ्यो, त्यो राम्रो हो। तर सबै पढ्न लेख्न छोडेर राजनीतिमा आऊ, हाम्रो पार्टी जेन्जी पार्टीको भन्छन्, यो बकवास लाग्छ मलाई। त्यो कुरो त्यति धेरै चाहिँ यो देशले चाहिँ थेग्न सक्दैन। हेर्नुहोस्, यसमा दुईवटा कुरा चाहिँ अलि म उदाहरण दिएर भनिदिउँ। भारत स्वतन्त्र हुने आन्दोलन चलिरहेको थियो। भारत दुईवटा ठुलो पर्सनालिटी थिए, एउटा रविन्द्रनाथ ट्यागोर जो साहित्यकार थिए, कलकत्तामा बस्थे शान्ति निकेतन खोलेर, अर्को महात्मा गान्धी थिए। महात्मा गान्धीले के गरे भने विद्यार्थीहरूलाई आह्वान गरे कि स्कुल, कलेज र फ्याक्ट्री छोडेर, फ्याक्ट्री पनि छोडेर, काम गर्न छोडेर क्विट इन्डिया मुभमेन्टमा या चाहिँ भारतको स्वतन्त्रता सङ्ग्राममा चाहिँ तिमीहरू पुरै लाग भनेर भने। त्यसमा रविन्द्रनाथ ट्यागोरले असहमति जनाएका छन्। उनले गान्धीलाई नै भनेका छन्, जबकि त्यो टाइटलै गान्धीले दिएको हो। राष्ट्रपिता भन्ने टाइटल महात्मा गान्धीलाई रविन्द्रनाथ ट्यागोरले दिएको हो, होइन? उनले के भनेका छन् भने ट्यागोरले, गान्धी तिमीले यो गल्ती गर्दैछौ, एकपल्ट यो चाख लाग्यो कि विद्यार्थीहरूलाई नपढिकन सडकमा आएर पनि सत्तामा पुगिन्छ, हामी त आन्दोलनकारी हुन सक्छौँ। फ्याक्ट्रीको मजदुरलाई यो लाग्यो कि चाहिँ काम नगरिकन पनि युनियन बनाएर चाहिँ तलब पाइन्छ। कर्मचारीलाई यो लाग्यो कि चाहिँ हामीले राजनीतिक आन्दोलनमा साथ दिँदाखेरि चाहिँ हामी चाहिँ राजनीतिक कर्मीभन्दा नि माथि हुन्छौँ भन्यो भने भोलि भारत बन्दैन, भोलि भारत गरिबको गरिबै रहन्छ। यिनीहरूलाई फेरि फर्काएर पढ्ने विद्यार्थी बनाउने, काम गर्ने संस्कार बसाउने यो सम्भव छैन भनेर चाहिँ रविन्द्रनाथ ट्यागोरले लामो चिठी लेखेका छन् महात्मा गान्धीलाई। यो कुरो बुझेर होला या यो कुरो भोगेको देखेको हुनाले होला, बीपी कोइरालाले 36 सालको आन्दोलनमा जुन बेला जनमत सङ्ग्रह भएको थियो, कुनै पनि कर्मचारीहरूलाई हडताल गर्न दिनु भएन। यो देशले यो कुरा धान्न सक्दैन भन्नुभयो। हामी जस्तो मान्छे जो त्यतिखेर चाहिँ भर्खर चाहिँ कलेजमा विद्यार्थीमा थियौँ र अलिअलि राजनीतिको चासो थियो, तिमीहरूले पहिलो काम पढ्ने हो भन्नुहुन्थ्यो, पहिलो काम पढ्ने हो भन्नुहुन्थ्यो। आज एउटा पनि नेताले जेन्जीलाई पहिलो काम तिमीहरूको पढ्ने हो भनेर भन्न सक्दैन। पहिला पढ, बुझ, देश बनाऊ।
भन्दैन,
आज प्रचण्ड भन्दैन।
आज पनि भन्दैन, हिजो पनि भनेन।
अहिले त्यो जेन्जीले गरे,
यो बुर्जुवा शिक्षा हो भनेर वामपन्थीहरूले त बन्दुक बोकाइदिए नि त।
वामपन्थीहरूको त आफ्नो शैली थियो, तर यहाँ त डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक लिडरहरूले के भन्छ भने जेन्जीको सही प्रतिनिधित्व म हुँ भनेर भन्छ। जेन्जीको आज सही प्रतिनिधित्व कहाँ हुनुपर्छ भन्दाखेरि चाहिँ राम्रो युनिभर्सिटी चाहिँ मा हुनुपर्छ, राम्रो स्कुलमा हुनुपर्छ, राम्रो कलेजमा हुनुपर्छ, राम्रो स्किल डेभलपमेन्टमा हुनुपर्छ। यी सबै कुरालाई बुझ्दै अनि त्यहाँबाट राजनीतिक चेतना पनि सँगसँगै अगाडि लिँदै जाँदा भू राजनीति बुझ्दै, आफ्नो देशको इतिहास बुझ्दै, आफ्नो देशको चाहिँ अर्थतन्त्र बुझ्दै, संसारलाई बुझ्दै, कसरी कुन देश गरिब भयो, कुन देश धनी भयो, नेपालको डाइभर्सिटी के छ, यी सबै कुरा नबुझिकन पुलपुल्याएर चाहिँ मेरो पार्टी जेन्जी पार्टी हो, म जेन्जीको नेता हो, जेन्जीको आन्दोलन हेर्नुहोस् त, जेन्जीको आन्दोलनको कारणले किन गर्नु पर्यो महाधिवेशनहरू, मैले त बुझिरहेको छैन। देशको राष्ट्रिय आवश्यकताले, देशमा उठेका राष्ट्रिय एजेन्डाहरूले चाहिँ यो गरेको हो भनेर भन्न सक्ने आँट पनि छैन। त्यसै कारणले यी मतलब हाम्रो नेतृत्वमा चाहिँ अलिकति तितो कुरा भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ हावाहुरी जता भएको त्यतैपट्टि चाहिँ आफूलाई चाहिँ दौडाउने नेताहरू भए, अलिकति कायर पनि भए नेताहरू, अलिकति शैलजा आचार्य भन्नुहुन्थ्यो कि नेपाली काङ्ग्रेसको नेता, भिडले बनाएको नेता काम लाग्दैन भन्नुहुन्थ्यो, भिडलाई पछि लाउने नेता चाहिँ काम लाग्छ भन्नुहुन्थ्यो, भिडको पछि लाग्ने नेता काम लाग्दैन भन्नुहुन्थ्यो। उहाँ जहिले पनि भनिरहनुहुन्थ्यो। त्यसै कारणले शैलजा आचार्यले कहिले पनि चाहिँ ती कार्यकर्ताहरू उहाँसँग चाहिँ रिसाउँथे शैलजा आचार्यसँग, किन म कार्यकर्ताको लागि चाहिँ भन्दा म जनताको लागि काम गर्छु भन्ने थियो उहाँको भनाइ। उहाँले चेन्ज गर्नुभयो नि, उहाँले कृषि मन्त्री हुँदाखेरि चाहिँ मिल्क होलिडे सिद्ध्याएर पाउडर दुधको चाहिँ एउटा कन्सेप्ट ल्याउनु भयो, यी चाहिँ बनाउने विराटनगरमा बन्यो। उहाँले हाइड्रो पावरलाई चाहिँ सानो सानो हाइड्रो पावरलाई लाइसेन्स दिनु पर्दैन, आफै निकाल्छन्, आफै बिजुली बेच्छन् जनताले। सानो सानो स्मल is ब्युटिफुलबाट उहाँ प्रभावित पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ भिडबाट चाहिँ भिडको पछि लाग्ने नेता हुनुहुन्थेन। मलाई बडा अनि नैतिक रूपले उहाँको शक्ति हाई थियो। उहाँ एक दिन तपाईँलाई भनौँ, एक दिन म कहाँ आउनुभयो, उहाँ मेरो घरमा मन्त्री हुनुहुन्थ्यो, ट्याक्सी चढेर आउनुभयो। त्यस्तो त्यो ओज थियो त्यो नेतामा। अनि त्यस्तोले त्यो आचरणबाट, व्यवहारबाट, होइन, त्यो सोचबाट, त्यो कार्यक्रमबाट चाहिँ त्यो शक्ति निकाल्न सक्ने नेता पो नेता हुन्छ त। आज यतिखेर एमाले, कङ्ग्रेस, माओवादीहरूमा चाहिँ मेरो एकजना साथीले भनिरहन्छन् क्या, अब दुई चक्केको काम छैन भन्छन्। पहिला पहिला काङ्ग्रेस हुनु भनेको साइकल चढ्नु थियो, एउटा झोला भिर्नु थियो। अब अहिले दुई चक्के काङ्ग्रेस चाहिँ जहाँको ती बसी गरे, चार चक्केहरूले चाहिँ काङ्ग्रेसलाई कब्जा गरे भन्छन्। तपाईँहरू सारा तपाईँ काङ्ग्रेसको कुनै अधिवेशन, कुनै कार्यक्रम गर्नु चार चक्केहरूको भरमार हुन्छ।
त्यही बीपी कोइरालाले पूर्व अवस्थामै गरेको विश्लेषण काम लागेको छ अहिले।
होइन, अब पुरै कब्जा छ।
सुकिला मुकिलाहरूले हालिमुहाली गर्छन्, त्यसबेला कार्यकर्ताले विद्रोह गर्नुपर्छ भनेर।
तर यहाँ कार्यकर्ता नै विद्रोह गर्ने खालको भएन नि त। कार्यकर्तालाई नै सलेन्डर र झोले दास भन्ने शब्दहरू लगाइदिए र सही कार्यकर्ताहरूलाई चाहिँ काङ्ग्रेसमा चाहिँ स्थान पनि भएन। समस्या त्यो छ।
यो सबै पार्टीमा यो समस्या छ। अब
होइन, त्यो नयाँ पार्टी माओवादीमा त झन् बढी भएर न हो। माओवादीमा मोहन वैद्यदेखि बाबुराम भट्टराईसम्म, त्यहाँबाट जनार्दन शर्मासम्मले छोडेर हिँड्नुपर्ने कारण के हो? नेपाली काङ्ग्रेसमा छोडेर गएँ भन्दैनन् कोही पनि, तर चुपचाप घर बस्दिन्छन्। तपाईँले ख्याल गर्नुभएको हो भने चुपचाप घर बस्छन्, तर चुनावको बेलामा तिनीहरू निष्क्रिय हुँदाखेरि काङ्ग्रेसको भोट चाहिँ अस्तिको पालि 7-8-10% घट्यो। अहिले त्यो निष्क्रिय र चाहिँ सामाजिक रूपले स्थापित कङ्ग्रेसलाई सामाजिक रूपले चाहिँ समाजमा चाहिँ अलिकति पनि नैतिक रूपले चाहिँ स्थापित भएको व्यक्तित्वहरूलाई चाहिँ काङ्ग्रेसले बाहिर ननिकाल्दाखेरि फेरि अर्को 8-10 लाख भोट घट्ने डर मलाई लागिरहेको छ,
पुरञ्जन सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे भए पनि देश राजनीतिक रूपमा अप्ठ्यारामा छ।
धेरै अप्ठ्यारोमा, राजनीतिक भन्दा पनि आर्थिक रूपले।
यो आर्थिक रूपले पनि अप्ठ्यारामा, समग्र अप्ठ्यारो भयो राजनीति बिग्रिएपछि। अब यो समग्र सुल्झाउने दृष्टिकोण बोकेको, चेतना बोकेको यो दलहरूभित्रैबाट पैदा होला त्यस्तो नेतृत्व या नयाँ वैकल्पिक शक्ति आउन आवश्यक छ? के देख्नुहुन्छ?
अब हेर्नुहोस्, समाज विज्ञान चाहिँ स्ट्याटिक हुँदैन, ठक्क अडिएर बस्दैन, यो अगाडि नै बढ्छ। त्यो अगाडि बढ्ने क्रममा चाहिँ मूलधारको राजनीतिक पार्टीबाट आइदियो भने धेरै चाँडै धेरै समस्याको समाधान हुन्छ, सहज पनि हुन्थ्यो त्यो, किनभने इस्टाब्लिस पनि थियो।
सहज पनि हुन्थ्यो त्यो।
तर मूलधारको राजनीतिक पार्टीहरूमा त्यो बहस, छलफल, चिन्तन नभएको हुनाले मलाई चाहिँ लागि के रहेछ भन्दाखेरि चाहिँ बाहिरबाट त्यो आउने सम्भावना बढी छ। त्यो बाहिरबाट आउँदाखेरि फेरि त्यसले थिग्रिनलाई, त्यसले चाहिँ सामाजिक रूपले स्थापित हुनको लागि होइन, जनताको मन जित्नको लागि टाइम पनि लाग्छ। अब मूलधारको राजनीतिक पार्टी खास गरी कङ्ग्रेस र एमालेबाट यो दुईवटा पार्टीमा भयङ्कर ठुलो कुण्ठा, असन्तुष्टि, विभाजन छ। भित्रैबाटै बस्छन् एकै ठाउँमा, तर यिनीहरूले चाहिँ तपाईँले भने जस्तो त्यो चेतना र त्यो देश बोक्ने भन्छन् नि, देशलाई छातीमा बोक्ने भन्छन्। आफूलाई त यिनीहरू सबैलाई पार्टीले बोक्ने नेता चाहिँ छ, पार्टीले बोकिदिनुपर्छ, नेता भएको छन्, तर यिनीहरूले देश बोक्ने खालको चाहिँ एजेन्डा चाहिँ कसैसँग पनि छैन। म यसो हेर्छु, केही त म चिन्दछु पनि, छलफल पनि गर्छु। यो राष्ट्रको चाहिँ समस्या पत्ता लगाउने र यसलाई चाहिँ ठिक ट्र्याकमा राखेर दुई ठुला छिमेकीहरू जुन ढङ्गले बढिरहेका छन् सुपर पावर भएर, हेर्नुहोस्, भयानक गरिबीमा देशको चाहिँ सार्वभौम सत्ता र अखण्डतालाई जोगाउन धेरै गाह्रो हुन्छ। नेपालको आजको सबभन्दा ठुलो समस्या चाहिँ मलाई लाग्छ चाहिँ यो देशमा चाहिँ बहस भएन, पार्टीहरूमा चिन्तन भएन, छलफल भएन र यसले हामीलाई चाहिँ अगाडिको दिनमा दुईटा देश चाहिँ डेभलप हुने होइन। अब एउटाको 14-15 हजार डलर पर क्यापिटा इन्कम भइसक्यो, अर्कोको उता साउथतिर 5,000 6,000 डलर भइसक्यो, हामी 1400-1500मा चाहिँ टिकिरहेका छौँ। अब यस्तो किसिमको अर्थतन्त्र फेरि पुरै भारत निर्भर, अलिअलि चाइनापट्टि यसो खुल्छ कि भनेको त्यो पनि नखुल्ने होइन, हिउँ पर्दा पनि नखुल्ने, पानी पर्दा पनि नखुल्ने, त्यो खालको चाहिँ हाम्रो सामीप्यता छ। तर पनि अब निराशै भएर त केही हुँदैन। मलाई लाग्छ समय आएको थियो, जेनजी आन्दोलनले एउटा अवसर चाहिँ दिएको हो। सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाउनु मात्रै दिएको थिएन, एउटा नयाँ वैकल्पिक शक्ति यो राष्ट्रको चाहिँ शक्ति भएर उदाओस् भनेर। तर त्यहाँ पनि के भयो भन्दाखेरि चाहिँ थुप्रै टुटफुट र विभाजन रहेछ त्यहाँ पनि। तर पनि मलाई लाग्छ नयाँ शक्तिहरू उदाउँछन्। यो यति सानो 2-3 करोड 3 करोडको नेपाली जसको चाहिँ कर्मशील चाहिँ युवा जमात चाहिँ बाहिर छन् होइन, तिनीहरूलाई एड्रेस गर्ने काम गाह्रो त थिएन। तर पार्टी एजेन्डाबाट चाहिँ राष्ट्रिय एजेन्डामा जाने कहिले जाँदै जाँदैनन्। अनि आफूलाई सेन्टरमा राख्ने भन्दा न पार्टीलाई सेन्टरमा राख्छन् न देशलाई सेन्टरमा राख्छन्। अहिलेको लडाइँ त्यही त हो नि।
त्यही हो, अब त्यही अन्तर्गत हो ओली र देउवाको हिजोको भेटघाट भनेर पनि व्यापक आलोचना छ।
अब दुवैले व्यक्ति
यसलाई कसरी लिनुहुन्छ अहिलेको उहाँहरूको भेटघाटले? फेरि यो निकासको एउटा बाटो नै फेरि अवरोध गर्न उहाँहरू तयार अगाडि बढ्दै हुनुहुन्छ, फेरि गठबन्धनको कुरा गर्दै हुनुहुन्छ।
अनि त्यो होइन उहाँ
यो राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन गरौँ भन्ने ओलीजीको प्रस्ताव थियो भन्ने कुरा पनि आइरहेछ। निर्वाचनमा किन आकर्षित हुनुभएको, पुनर्स्थापनातिर जाउँ न भनेर देउवालाई कन्भिन्स गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा पनि सँगसँगै आइराखेको छ होइन। धेरै कुरा आएका छन् हिजोको उहाँहरूको भेटघाटले।
अब भित्र के त्यो भेटघाट आफैमा अब मान्छेले जे अनुमान लगाउँदा पनि ठिक हुने भयो र त्यो ठिक चाहिँ कस्तो हुने भयो भन्दाखेरि अनि एउटा कुरा पनि भयो नि त फेरि देउपाले छोडेर हिँड्दाखेरि पनि चाहिँ जिम्मेवारी पाएकाहरूले काङ्ग्रेसको महाधिवेशनलाई निर्णायक मोडमा पुगाउन सकेनन् नि फेरि, सकेनन् नि फेरि।
सकेन
त्यहाँ त अब भयङ्कर ठुलो असक्षमता त देखियो नि।
नेतृत्व एउटा भ्याकुम त देखाए उनीहरूले
जबकि तत्कालीन राजा ज्ञानेन्द्रले असक्षम भनेको चाहिँ शेरबहादुरलाई हो, तर त्योभन्दा पनि असक्षमता त यहाँ देखियो नि होइन। अब स्वाभाविक रूपमा केपी ओलीजी संसद पुनर्स्थापनाको दाउमा हुनुहुन्छ,
हुनुहुन्छ, उहाँलाई फेरि देउवाजीकै मोह छ फेरि अझै पनि।
त्यसमा शेरबहादुरजी चाहिँ उहाँको लामो समयको सहयात्री हो, ठुलो पार्टीको पनि। अब कङ्ग्रेस र एमाले जस्तोले संसद पुनर्स्थापना हुनुपर्छ भनिसकेपछि केही गरी होइन, सायद चाहना के थियो होला भने केपी ओलीजीको कङ्ग्रेसले पनि रिट लिएर जानु पर्यो भन्ने चाहना छ होला, थियो होला। आज एकजना वरिष्ठ अधिवक्ताले मलाई भन्दै हुन्थ्यो यो भेटघाटमा के भयो होला भनेर भन्दा हामी आज बिहान छलफलमा थियौँ, त्यहाँ अब आफ्नो आफ्नो तर्क थिए। अब कङ्ग्रेसले पनि चाहिँ संसद पुनर्स्थापनाको रिट लिएर गयो भने त त्यो त अब बहुमतै पुग्छ, संसद पुनर्स्थापना हुने हो
तर त्यो कुरालाई देउवाले खारेज गरिदिनु भयो भन्ने पनि आइरहेछ सँगसँगै। ओलीको त्यो प्रस्ताव चाहिँ थियो तर उहाँले अस्वीकार गर्नुभयो, सरकार निर्वाचन गराउँछु भनिरहेछ, त्यसमा भर पर्नुपर्छ भनेर फर्काउनु भयो ओलीलाई भन्ने खालका कुरा पनि आइराखेका छन् अहिले।
होइन। अब यस्तो छ नि, शेरबहादुरजी अहिले आफ्नो इमेज बिल्डअपमा पनि लाग्नु भएको छ, त्यो चाहिँ राम्रो काम गर्दै। गिरेको शेरबहादुरको इमेज चाहिँ अहिले सेम्पेथी गेन गर्दै हुनुहुन्छ नि, अहिले लिडर जस्तो पनि देखिनु भएको छ नि। किन निर्णय गर्नु, उहाँ आएपछि कङ्ग्रेसको के अरे चाहिँ सेन्ट्रल कमिटी टुङ्गियो, उहाँ आएपछि काङ्ग्रेसको महाधिवेशनको मिति तय भयो, अरू कसैको चाहिँ किन त्यो हैसियत? यत्रो ठुलो सेन्ट्रल कमिटी, यत्रो दुईवटा युवा महामन्त्री, दुईवटा उपसभापति, कार्यवाहक सभापतिहरूले त त्यो निर्णयमा पुगाउन सकेनन्। त्यसै कारणले शेरबहादुरजी त निर्णायक भएको देख्दाखेरि त अब भोलि उहाँ निर्णायक हुनुभयो भने संसद पुनर्स्थापनाको एजेन्डामा केपी ओलीसँग मिल्नुभयो भने उहाँलाई मन छैन अरे एकछिनलाई मानौँ काङ्ग्रेसको अधिवेशन गर्ने र निर्वाचनमा जाने, अनि दुईवटा मिल्यो भने त चाहिँ त्यसको दबाब त फेरि चाहिँ सुप्रिम कोर्टलाई पर्ला नि होइन। यो असंवैधानिक हो भनेर भन्ने ठाउँ त छ फेरि। जेनजी एक अनि अर्कोतिर जेनजी आन्दोलनको रापताप पनि कम भएको छ, जेनजीहरू पनि टुटफुट भएका छन् होइन। कैयन त जेलमा छन् भन्ने सुन्छु म त, कैयन चाहिँ युवाहरू जेनजी आन्दोलनका जेलमा छन्, कति थुनामा छन् होइन, कति भागिरहेका छन्।
जेलमा छन्, कति भागिरहेछन्, धर्मपरको कुरा छ।
अनि त्यो आन्दोलनको त छतविछत भएको पो म यहाँ सुन्दैछु रिपोर्टहरू त है। त्यस कारणले अब हेर्नुहोस्, मुलुक अगाडिका दिनहरू धेरै ठिक ठाउँमा छैनन्।
किनभने तपाईँ हामीले पाएको नेता जस्तो हो, मुलुक पनि त्यस्तै हुने हो। त्यसै कारणले जस्तो जनता त्यस्तै नेता, जस्तो नेता त्यस्तै देश, त्यही भनेर चित्त बुझाउनुपर्छ। अहिले
नागरिकताबाट सोच्ने केही कुरा छ?
छैन, छैन। नागरिक को नागरिक छ र यहाँ? स्वतन्त्र नागरिकै छैनन् नि। सबै पार्टीका चाहिँ यहाँको बुद्धिजीवीहरू त सबै चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टीको चाहिँ नेताले के भन्छ भनेर चाहिँ त्यो सुँगेर बस्ने खालको छन्। नागरिक आन्दोलन एकताका नेपालमा उठेको हो, त्यसको विसर्जन भयो। अहिले कुनै पनि किसिमको नागरिक तहबाट सङ्गठित प्रयत्न छैन। अब तपाईँलाई एमालेको नागरिक समाज छ, कङ्ग्रेसको नागरिक समाज छ, होइन?
एमाले काङ्ग्रेसका बुद्धिजीवी पनि छन्, माओवादीहरू छन्।
एमाले काङ्ग्रेसका बुद्धिजीवीहरू छन्। बेला बेलामा अनुहार देखाउँदाखेरि चाहिँ अब हामीलाई नबिर्सुन् भन्ने पनि होला, होइन? त नेपालको यो सोसाइटी एकदमै खत्तम भएर गयो।
अब आशा केमा गर्ने त?
अहिले तत्काल धेरै आशा नगर्नुहोस्, फ्रस्ट्रेसन हुन्छ।
यही निर्वाचन हुन्छ, नयाँ चिज आउँछ, त्यसले व्यवस्थापन गर्छ भन्ने आशा राख्ने हो।
नयाँ चिज हुँदैन, झन् यो झन् पार्लियामेन्ट झन् खण्ड खण्डको हुन्छ। अहिले जुन छ नि योभन्दा पनि 20वटा पार्टीको सरकार बन्छ मिलेर।
पुरञ्जन सरको आजको अन्तर्वार्ता सुन्दा मान्छे आत्तिएलान् नि त।
होइन, हामीले आत्तिने गरी भुइँ तयार गरेका छौँ नि त। भुइँ हाम्रो आत्तिने गरी नै छ। भुइँमा हाम्रो धेरै आशा लाग्दो कुराहरू छैन। अहिले बेकारमा आशा देखाएर कोही नयाँ नेपाल भनेर आशा देखाएको होइन, 62-63मा के भयो त? 50-60 लाख युवाहरू बाहिर जानुपर्ने भयो, भ्रष्टाचार चरम भयो, होइन? त्यसै कारणले अहिले पहिला चाहिँ डायग्नोसिस गर्ने हो।
ठुला राजनीतिक दलहरू सुध्र भन्ने हो अहिले, त्यति हो।
अहिले पहिला डायग्नोसिस गर्ने, अहिले सुध्रिने बाटोमा छैनन्, यिनीहरूलाई दबाब पुगेको छैन। अस्तिको चुनावले अलिकति दबाब पुगेको हो, जेनजी आन्दोलनले त्यसलाई पञ्च हानेको हो, तर फेरि यिनीहरू चाहिँ त्यो धुलो टकटकाएर माथि आइसके, देखिसक्नुभयो। हिजो चाहिँ अब ओली र शेरबहादुरको भेटघाट भएको छ, पार्लियामेन्ट रिइन्स्टेट हुने कुरा हुँदैछ, जेनजीहरू जेल पर्दैछन्, अब संसद पुनर्स्थापनाको नारा चलिरहेको छ। यी सबै चाहिँ रिग्रेसिभ कुराहरू त अगाडि आइरहेका छन्। त्यसै कारणले म धेरै आशावादी छुइनँ अहिले, म धेरै निराशा पनि छैन, किनभने जे छ त्यो चलिरहँदाखेरि पनि स्ट्याटस को त मेन्टेन हुन्छ। अब अस्ति 3 वर्षमा 3.5 वर्षमा यो सरकार विघटन भयो, अब 1.5 वर्षमा हुन्छ, चुनाव त होस्, 1.5 वर्षमा यो त्यो पार्लियामेन्ट काम लाग्ने हुँदैन, म अहिले भनिदिइहाल्छु।
84मा फेरि चुनाव हुन्छ यदि भइहाल्यो भने।
त्यो अगाडि बढ्नै सक्दैन।
अलि निराशावादी कुरा भयो कि पुरञ्जन सर आज?
होइन, आशावादी हुनको लागि पहिला काम गर्नु पर्यो, पहिला संविधानमा संशोधनको राष्ट्रिय सहमति कायम गर्नु पर्यो, पार्टीहरूले राष्ट्रिय एजेन्डा बोक्नु पर्यो। यहाँ छ नि आशा
एउटा होमवर्क दिनु न दलहरूलाई।
दिएको छ। पहिला कम्तीमा पनि कङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीहरू एक ठाउँमा बसेर यो राष्ट्रको बारेमा चिन्तन गर्नु पर्यो। पहिला सुरु आफ्नो आफ्नो पार्टीमा गर्नु पर्यो। कहाँ कहाँबाट यो समस्याहरू आइरहेको छ त? यो अस्थिरता, यो अराजकता, यो भ्रष्टाचार आउने के के हो त? जस्तो निर्वाचन एकदम महँगो छ, यो लेभलको निर्वाचनले कहिले पनि नेपालमा चाहिँ करप्सन कम हुँदैन, बढ्छ। त निर्वाचनको चाहिँ शुद्धिकरण गर्नु पर्यो, कहीँ न कहीँ त्यसलाई एड्रेस गर्नु पर्यो। यो लेभल आजको अहिलेको हाम्रो संविधानले यसलाई हाम्रो चाहिँ संसदलाई या हाम्रो पार्लियामेन्टलाई सधैँभरि अस्थिर बनाइरहन्छ, सरकारलाई पनि, कार्यकारिणीलाई पनि, यसलाई पनि। त यो यसलाई स्थिरता दिने उपायहरूको एउटा सहमति क्रिएट गर्नु पर्यो, अनि चुनावमा जानु पर्यो। त्यस्तै अहिलेका पार्टीका विधानहरू चाहिँ यो काम लाग्ने छैनन्, होइन? यी पार्टी विधानहरूलाई पनि केही चेन्ज गर्नु पर्यो। निर्वाचन आयोगलाई अख्तियारको अहिलेको भूमिका भएन। इन्स्टिट्युसनहरूलाई चाहिँ हामी अब यसरी चाहिँ सोच्दछौँ भनेर एउटा इन्स्टिट्युसनहरूलाई भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयदेखि लिएर प्रहरीदेखि लिएर अख्तियारदेखि लिएर, होइन, निर्वाचन आयोग, यी सबै कुराहरूमा चाहिँ हामी अब भागबन्डा गर्दैनौँ, मेरिटोक्रेसीमा गर्छौँ, यसलाई यसरी चाहिँ स्वतन्त्र रूपमा राख्छौँ। एउटा संस्था लोकसेवा आयोग आज राजनीतिक दलहरूले त्यहाँ त्यहाँ छुन नसक्दाखेरि कहीँ न कहीँ अलिकति सफा छ कि भन्ने छ। अर्को त्यस्तै संस्था चाहिँ के छ भन्दाखेरि चाहिँ सेना छ, जहाँ राजनीतिक दलहरूले उठापटक गर्न पाउँदैनन् र अलिकति आशा लाग्दो छ। बाँकी के छ आशा लाग्दो? त त्यस्तै किसिमको अरू बनाउने किन सकिँदैन? सकिन्छ नि। त पहिला त्यसमा छलफल गरौँ। चुनाव त धेरै पटक भएको हो नि, चुनाव सारौँ, पार्टीको महाधिवेशनहरूलाई पनि ठुलो महत्त्व नदिउँ, यो एउटा नर्मल प्रक्रिया हो भनौँ, जस्तो इन्डियामा हुन्छ, जस्तो चाइनामा पनि हुन्छ नि, 15औँ कङ्ग्रेस अधिवेशन हुन्छ। यहाँ त के छ भने पार्टी कब्जा, देशै कब्जा, कार्यकर्ता कब्जा, पार्टी कब्जा, पार्टी कब्जा, देश कब्जा, यस्तो पनि कहीँ हुन्छ?
खोइ त इन्डियामा चाहिँ पार्टी अध्यक्षहरू चाहिँ कति चाहिँ पार्टी अध्यक्ष कहिले पनि नभएको चाहिँ के अरे नरेन्द्र मोदीको अन्डरमा मन्त्रीमण्डलमा छन् नि, छैनन् र? गडकरी छन्, राजनाथ सिंह छन्, यी सबै पार्टी अध्यक्ष हुन् नि, सबै प्रधानमन्त्री हुने लाइनमा त कुदेनन् होला नि। यहाँ त के छ भने पार्टी कब्जा गर्ने अनि प्राइम मिनिस्टर हुने। चुनावभन्दा पहिल्यै पनि यहाँ लेनदेनको कुरा आउँछ फेरि।
आउँछ।
त पार्टी सभापति उठ्छस् भने मलाई प्रधानमन्त्री उठा भन्छन्। यस्तो राजनीति संसारमा कहीँ भएको छ? सोचको लेभल हेर्नुहोस् त तपाईँ, चिन्तनको लेभल हेर्नुहोस्, अनि यो सोच र यो चिन्तनले यो मुलुक बन्छ? ठिक छ, हस्, धन्यवाद छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।